त्यो कोटेश्वरदेखि यो शङ्कर महादेवमा आउँदा चाहिँ मलाई चाहिँ 200 रुपियाँ लग्यो है एकजनाले। मलाई पनि चित्त बुझेको छैन, यस्तो चाहिँ गर्नु हुँदैन है। यो एक दिनको धन्दा होइन कि मान्छेले सधैँ चलाउनु पर्छ अनि एक दिन कमाएर के 10 दिन त पुग्दैन नि।
त्यो चाहिँ अब जाने चाहिँ हतार छ भने पैसा बढी तिरेर पनि जान्छन्, अनि नभेटेको बेलामा चाहिँ।
त्यो प्राइस चाहिँ बढी नै लिएको छन्। अनि अनलाइनबाट पनि जस चेक गरेर हेऱ्यो भने प्राइस चाहिँ बढी नै लिएको देखिएको छ।
कोही कोहीले बढी नै पैसा लिन्छ अरे, नजान्ने मान्छेलाई पनि लिने रहेछ होइन। अब जान्ने मान्छेलाई त नि अब ठ्याक्कै यति कति आउँछ त्यति देऊ है भन्छ, लिँदैन। तर नजान्ने मान्छे हामी जस्तो अनपढलाई पनि लिने रहेछ। ट्याक्सीमा पनि अनलाइनमा लिन्छ, अब मोटरसाइकल पनि।
यस्तो छ के लिन नै लिन्छ होइन। अब यस्तो छ कि कतिले रेगुलर प्रयोग गर्छ, हामीले त अब स्टुडेन्ट भएर बाइकको तेल सेल निकाल्न नै मात्र त्यति मात्र हो। अब सबको त कुरा भन्न सक्दैन होइन, त्यही हो।
लिनलाई लिइरहेछ।
लिन लिन्छ, किन लिँदैन? अहिले नि अनलाइन पठाउ गर्दा जति पैसा आउँछ त्यति नै लिन मिल्छ, अफलाइनमा त जति नै भन्न मिल्छ नि। अब मुखले त त्यही हो।
त्यो कुरा मैले भर्खरै थाहा पाएको। म चाहिँ अनलाइन पठाउ सेवामा आएको, यति ठग्यो कि मलाई त्यो कोटेश्वरदेखि यो शङ्कर महादेवमा आउँदा चाहिँ मलाई चाहिँ 200 रुपियाँ लग्यो है एकजनाले। मलाई पनि चित्त बुझेको छैन, यस्तो चाहिँ गर्नु हुँदैन है। यो एक दिनको धन्दा होइन कि मान्छेले सधैँ चलाउनु पर्छ अनि एक दिन कमाएर के 10 दिन त पुग्दैन नि, हामीले कन्टिन्युस कमाउनु पर्यो। त्यही भएर कसैलाई ठग्ने लुट्ने काम चाहिँ गर्नु हुँदैन है।
हजुर,
मलाई चित्त बुझेको छैन यसमा चाहिँ
तर उनीहरूले चाहिँ अफलाइन वालाहरूले बढी पैसा लिइरहेछ हो।
होलिरहेछ, तिनीहरूलाई चाहिँ कारवाही गर्नु नै पर्छ कि मान्छेको व्यवस्था बुझेर उनीहरूसँग फाइदा लिने होइन नि त।
ए,
उनीहरूलाई सेवा पुऱ्याउने काम हो कि लुट्ने काम हो उनीहरूको? भन्नुहोस् है, मलाई त्यो थाहा छैन। म एउटा गाउँको मान्छे हो, मैले कुनै गलत बोलेँ भने क्षमा गर्नु होला, माफ गर्नु होला। म बोल्न जान्दिनँ, गाउँदेखि आएको, म गाउँले नै हो एउटा सहर मेरो पहिलो दिन हो आज। म यति कुरा बोल्छु, अरू केही बोल्दैन।
त्यस्तो गुनासो त आइरहन्छ, मान्छेको इच्छा अनुसार हुन्छ। त्यो चाहिँ अब जाने चाहिँ हतार छ भने पैसा बढी तिरेर पनि जान्छन्, अनि नभेटेको बेलामा चाहिँ। अब त्यस्तो चाहिँ भरसक नचढाउनु भन्छु म चाहिँ।
नचढाउन नै भन्नुहुन्छ।
मलाई पनि हो जस्तो लाग्छ, किनभने मलाई पनि अहिले पठाउ चाहिएको थियो होइन।
हजुर
अनि ठ्याक्क पठाउ भेटाएँ मैले, अनि ठुलो जानुहुन्छ त भनेर सोधेको, हुन्छ अनि म लान्छु भन्नुभयो। कसरी लानुहुन्छ भनेपछि 200 भन्नुभयो होइन। अनि मिलाउनु मिल्दैन भनेको 180 भन्नुभयो, 180 भन्दा हुँदैन भन्नुभयो होइन। अनि मैले अनलाइनबाट गरेको चाहिँ 140मा लगिदिन्छु भनेर बाबुले चाहिँ बुक गरिदिएँ।
हजुर हजुर,
भनेर 40मा त ठगेँ नि त होइन। यसरी ठग्ने त रहेछन् होइन।
यो गुनासो त आइरहेछ। जस मैले पनि अब अफलाइन बुक गरौँ भनेर ट्राई गरेको थिएँ, अनि के अरे त्यही हो, प्राइस चाहिँ बढी नै लिएको छन्। अनि अनलाइनबाट पनि जस चेक गरेर हेऱ्यो भने प्राइस चाहिँ बढी नै लिएको देखिएको छ। मैले चाहिँ अफलाइनबाट त्यति ट्राभल गर्ने गरेको छैन, किनभने अब बढी नै लिन्छन् भन्ने अब जस हल्ला पनि छ। अब मैले पनि जस एक दुईचोटि लिन खोज्दाखेरि चाहिँ त्यही बढी नै लिएको कारणले गर्दाखेरि जस म अनलाइन नै ट्राभल गर्छु।
भनेको त सुने हो है मैले पनि। कोही कोहीले बढी नै पैसा लिन्छ अरे, नजान्ने मान्छेलाई पनि लिने रहेछ होइन। अब जान्ने मान्छेलाई त नि अब ठ्याक्कै यति कति आउँछ त्यति देऊ है भन्छ, लिँदैन। तर नजान्ने मान्छे हामी जस्तो अनपढलाई पनि लिने रहेछ। ट्याक्सीमा पनि अनलाइनमा लिन्छ, अब मोटरसाइकल पनि।
यस्तो छ के लिन नै लिन्छ होइन। अब यस्तो छ कि कतिले रेगुलर प्रयोग गर्छ, हामीले त अब स्टुडेन्ट भएर बाइकको तेल सेल निकाल्न नै मात्र त्यति मात्र हो। अब सबको त कुरा भन्न सक्दैन होइन, त्यही हो।
लिनलाई लिइरहेछ।
लिन लिन्छ, किन लिँदैन? अहिले नि अनलाइन पठाउ गर्दा जति पैसा आउँछ त्यति नै लिन मिल्छ, अफलाइनमा त जति नै भन्न मिल्छ नि। अब मुखले त त्यही हो।